चप्पल ल्याएको
जहाँ पनि अड्याउँछ र नि यो।
हो त्यो पनि।
हिमालमा चढे पनि अड्याउँछ। समथर जमिनमा हो, यो चाहिँ भराइलो जमिनमा हो। यो चप्पलले खस्रो जमिनमा अड्याउँछ, यसले चिप्लो जग्गामा अड्याउँछ।
बेच्ने मान्छेलाई त बिकाउन जे पनि भन्छ नि। बादल कालो भएर लागेको छ धुम्म। अनि मेरी सानो मायाले के भन्छन् त आफ्नो मामुको युट्युब फ्यामिलीहरूलाई? भर्खर उठेको भन्दै उठेको, अब म जस्तै छ कि क्या हो? ओहो ओहो, यो त म रहेछु। हो छिचिमिरा यहाँ भित्ता भित्तामा समय बत्तीमा है थोरै आएको छैन। बाबु चाहिँ होइन साथीहरू झोलुङ्गोमा सुताइदिँदा नि नमान्ने होइन, त्यो बोकेर यो किराहरू यो छिचिमिरा देखाइदिइरहनु पर्ने हेर्नु न। अनि एकोहोरो भएर हेरिरहेको छु, खुब मन परे जस्तो छ। आएर राख्नु भएको छ यहाँ पर्छ र भोलि सुँगुरलाई चारो हुन्छ भनेर। पानी परेको बेलामा चाहिँ टन्नै आउँछ क्या। अनि हाम्रो लुगामा बस्न थालेपछि तर्सिने हो कि माया गरिदिन लाग्यो। उफ एउटाले त उफ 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 के रे कि तर्स्यो कि क्या हो? मामु यता बोलेर हो समाउन जान्छु कि क्या हो? ओहो ओहो ओहो, समाइदियो समाइदियो, उफ्ल्यो उफ्ल्यो उफ्ल्यो, बोलेकै उफ्लेर समाइदियो। आजभोलि चाहिँ एक्लै बस्नलाई अलिक डर लाग्छ है कस्तो। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Sabina Vishwakarma. New day new भ्लगको साथमा तपाईहरुकै प्यारी साथी सबिना र सबिनाको सानो छोरो हामी फेरि पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छौँ। आजको दिन र मौसम भन्नुपर्दा चाहिँ साथीहरू तपाईहरु देख्न सक्नुहुन्छ हैन, रातभरि पानी परेको थियो, खासै ठुलो त होइन तर सानो सानो। अहिले चाहिँ घाम लागेको छैन। अहिलेको टाइम भन्नुपर्दाखेरिमा चाहिँ 10:30 हुन लागिसकेको छ। ठुलो बाबु कपाल काट्न अनि उसलाई चप्पलहरू किन्नको लागि भने बजार बाबासँग, सानो छोरो भने मसँग रहेको छ। अनि हामी मामु छोरा चाहिँ खाना बनाउन लागिरहेको छौँ। बङ्गुरको लागि चारो पनि बसालिसकेको छु र खाना पनि पाकिसकेको छ भने देख्न सक्नुहुन्छ। बाबु पनि आइसकेको छ। बाबु हजुर खै
ताहरू त गइसक्नु भयो।
कहाँ जानुभयो?
के ठाउँ?
तिमीलाई यहाँ छोड्दै जानुभएको हो? ए के के ल्यायो त खै?
ए चप्पल, मेरो नयाँ चप्पल जहाँ पनि अड्याउँछ र नि यो।
नयाँ चप्पल ल्याएको हो?
हिमालमा चढे पनि अड्याउँछ।
त्यो पनि नयाँ चप्पल, दुईटा नयाँ चप्पल ल्याएको?
दुईटा।
ए यता हेर त खै कस्तो देखेको हेरौँ न।
यो समथर जमिनमा हो, यो चाहिँ भराइलो जमिनमा हो।
भराइ
भरालो
ओह्रालो कि भरालो के हो समूहमा भने होला।
भरालो के सम्म जमिन र भरालो जमिनमा।
ए ल ल ल, राम्रो देखेको मेरो छोरो।
यो चिप्लो चिप्लो जमिनमा पनि अड्याउँछ, यो खस्रो जमिनमा पनि अड्याउँछ।
चप्पलले?
यो चप्पलले खस्रो जमिनमा अड्याउँछ, यसले चिप्लो जग्गामा अड्याउँछ, अड्याउँछ अड्याउँछ।
ए ल्याउँछ अड्याउँछ। अनि नुहाइधुवाइ गर्ने कि नगर्ने?
नगर्ने त्यही मैले दोहोऱ्याएको धुन दिन्छ नि त धोइदिएको।
कहाँ धोएर आएको हो? अनुहारभरिको सबै कपालै कपाल छ त, हिरो देखेको मेरो छोरोलाई त। ओहो, हिरो नम्बर 1 हो त।
अगाडिको त कपाल जत्राको तत्रै राखेको होइन, अलिअलि सानो बनाएको के,
ए किन? ए
अलिअलि कैची।
अब मामा घर जाने भन्नु कसले पुर्याइदिन्छ? मामा हजुर आएर खाना दिएर गइसक्नुभयो
म त यिनी एक्लै हिँड्दा गइसक्यो, पुगिहाल्छु त।
हो र?
त्यो भरालो जमिनमा हिँड्न सक्ने कि ल्याउने कि म उकालो जमिनमा हिँड्न सजिलो हुन्छ नि त।
तँ लाएर जाने? ल ल ल, अब खाना खाइहेऱ्यो अनि एकछिनमा जानु त ल।
हुन्छ, म यो उकालो जमिनमा चढ्नलाई यसले सहायता गरिहाल्छ नि।
यस्तो चिप्लो चप्पलले कति न।
यसले अड्याउँछ खुट्टालाई पनि मान्छेलाई पनि अड्याउँछ। एकदम दह्रो चप्पल हो क्या।
कसले भने क्या त्यो बेच्ने मान्छेले भनेको होला होइन? अनि के संस्कारको भुइँमा खुट्टा छैन। बेच्ने मान्छेलाई त बिकाउन जे पनि भन्छ नि,
र
हो त नि।
म उभिएर देखाइदिउँ, मैले टेस्टिङ गरिसकेँ।
किन फेरेको फेरि हो? ल ल ल, हिँड्यो जाउँ ल खाना खान।
टेस्टिङ गरेर हिमालमा चढेर आएको म त, हिमाल गएर आएको।
हिमालमा? ए ल। अहिले चाहिँ साथीहरू दिउँसोको टाइम भइसकेको छ र दिउँसो पनि देख्न सक्नुहुन्छ एकदमै धेरै अँध्यारो भइरहेछ, पानी अलिअलि छिटाइरहेको छ भनेदेखि देख्न सक्नुहुन्छ बादल कालो भएर लागेको छ, धुम्म परेको छ भनेदेखि चिसो चिसो मौसम पनि छ। आज चाहिँ बाबु भने मामा घर गइसकेको छ। बाबुले चाहिँ हिजो अस्तिदेखि मामा घर जाने मामा घर जाने भनिराखेको थियो। अनि ल अब छुट्टी पनि धेरै दिन बाँकी छैन, जाउँ न त दिनभरि बस्नु अनि बेलुका चाहिँ फेरि आउनु है भनेको छु मैले। अब आउँछ आउँदैन त चाहिँ थाहा छैन साथीहरू, कतिखेर आउँछ। साथीहरू दिउँसो यताउता भाँडा लुगा भन्दै बित्यो होइन साथीहरू। अहिले चाहिँ बेलुकीको टाइम हुन लागिसक्यो र मैले पनि सबैको घरमा जस्तै मैले पनि आफ्नो घरमा बत्ती बालिसकेँ। अनि बाबु चाहिँ आएन होइन, बेलुका आउँछु मामु, मलाई दिनभरि जान दिनु मामा घर भनेको थियो होइन। तर ऊ चाहिँ बेलुका आएन, किनभने ऊ मामा घर गएपछि त्यो आउँछ बेलुका आउँछ भन्ने हुँदैन, उसलाई एक दुई दिन बस्नै पर्छ होइन साथीहरू। अनि अहिले चाहिँ म र मेरो सानो बाबु मात्रै छौँ। बाबा पनि मासतिर हाम्रो सुँगुरलाई चारो पानी दिनको लागि गइसक्नु भएको छ भनेदेखि मामु छोरा बसिरहेको छौँ अहिले चाहिँ। अब एकछिनमा हामी खानाको तयारी गर्छौँ सानो छोरा र मामु भएर। अनि मेरी सानो मायाले के भन्छन् त आफ्नो मामुको युट्युब फ्यामिलीहरूलाई भनिदेऊ त, के भन्न मन छ? हेलो गाइज भन्न मन छैन? हेलो गाइज भन्नु न, सन्चै हुनुहुन्छ भन्नु न, के छ हजुरहरूको हालखबर भन्नु न। आमा म त भर्खर उठेको भन्नु त, भर्खर उठे उठे गालेको भन्नु न। बोल्देऊ न बोल्देऊ, केही त बोल्देऊ। म भर्खर उठेको, अब म जस्तै छ कि क्या हो? ओहो ओहो, यो त म रहेछु। ओ हो, यो त म पो हो कि क्या? यहाँ हेर्नुहोस् नि, यहाँ नहेर्ने, ल ल अन्त खेला, यहाँ हेर न एकचोटि हेर्नु। ओहो हो लिसु त। साथीहरू देख्न सक्नुहुन्छ मेरो सानो चाहिँ एकदमै धेरै खुसी भइरहेछ, रमाइरहेछ होइन। किन भन्नुहुन्छ भनेदेखि साँझ परेपछि कता पुग्यो छिचिमिरा यहाँ भित्ता भित्तामा समय बत्तीमा है साथीहरू थोरै आएको छैन। त्यसपछि यता पनि देख्न सक्नुहुन्छ थोरै छैन। यो चाहिँ भुइँभरि त्यत्तिकै, माथि भित्ता भित्तामा अनि माथिल्लो तलामा पनि त्यत्तिकै के, भित्रतिर पनि टन्नै आइरहेको थियो होइन। तर मैले चाहिँ बत्ती सबैतिर अफ गरिदिएँ, आफू जहाँ हुन्छु त्यहीँनिर मात्रै गरेर त्यहीँको त्यहीँको मात्रै बालेको। अनि यहाँभित्र यहाँ पनि धेरै आएको थियो। अनि यहाँ भान्सा कोठामा अहिले फेरि खानेकुराहरूमा दुधहरूमा पर्ला भनेर मैले चाहिँ बन्द गरेर राखिदिएँ। मेरो सानो चाहिँ एकदमै एक्लो भएको छ होइन। बाबु चाहिँ होइन साथीहरू झोलुङ्गोमा सुताइदिँदा नि नमान्ने होइन, भित्र यो छिचिमिरा नभएको ठाउँमा राख्दाखेरि पनि रुने के। अनि यसलाई चाहिँ बोकेर किराहरू छिचिमिरा देखाइदिइरहनु पर्ने होइन त। अनि एकोहोरो भएर हेरिरहेको छु, खुब मन परे जस्तो छ। बाबाले चाहिँ अनि हतार नपत्ता यो के अरे खड्कुलो ल्याएर राखिदिनु भएको छ, यहाँ पर्छ र भोलि सुँगुरलाई चारो हुन्छ भनेर। यहाँ भुइँभरि त्यत्तिकै छ, देख्न सक्नुहुन्छ। हिजो पानी परेको थियो नि त, त्यही भएर होला बिहानभरि पनि अलिअलि छिटाइरहेको थियो। अनि पानी परेको बेलामा चाहिँ टन्नै आउँछ क्या। अनि हाम्रोतिर नि आएको छ, अनि तपाईँहरूकोतिर कतिको आएको छ कमेन्ट गर्नु होला है त। मेरो बाबुलाई चाहिँ असाध्यै मन परेछ। अहिले फेरि यो नजिकै नजिकै हुल्लु गर्न बस्न थालेपछि तर्सिने हो कि, अहिले चाहिँ मजाले हेरिरहेको छ, देख्न सक्नुहुन्छ। अघि नैको भन्दा चाहिँ थोरै नै छ है साने। मेरो सानेलाई कति मन परेको। सानेलाई आएर माया गरिदिन लाग्यो एउटाले त। ओहो माया गरिदियो, डराउँछ पनि। कति धेरै एकोहोरो लागेर हेली कि तर्स्यो कि क्या हो? मामु यता बोलेर हो, एला एला ल एला छिचिमिला एलै भन्छ ल। आमा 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 समाउन जान्छु कि क्या हो? ओहो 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 ओहो।
समाउन जान्छ हो। समाइदेऊ समाइदेऊ समाइदेऊ, उफ्ल्यो उफ्ल्यो उफ्ल्यो, बोलक्कै उफ्लेर समाइदेऊ। ल ल ल ल, हजुर म त अब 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 समाउँछु म भन्नु न। कस्तो छ चिचुमुला? बतामै खुस्किएछ मेरो छानीको। ल मलाई चाहिँ साथीहरू अस्ति नै चाहिँ खासै डर लाग्दैन थियो होइन, तर आजभोलि चाहिँ एक्लै बस्नलाई अलिक डर लाग्छ है। कस्तो कस्तो मनमा कस्तो डर लागे जस्तै हुन्छ के। अनि यो सानो बाबु लिएर मात्रै, अनि अर्को ठुलो बाबु भयो भनेदेखि चाहिँ मलाई खासै त्यस्तो केही डर लाग्दैन है, जतिखेरसम्म भए पनि बस्यो। यो सानो बाबु मात्रै लिएर बस्दा चाहिँ डर लाग्छ। अनि बाबा चाहिँ कतिखेर आउनुहुन्छ नि, बजार जानुभएको छ। अनि खाना चाहिँ मैले बनाइसकेँ अनि खाना पाकिसकेको छ। अब बाबा आएपछि हामी खाना खान्छौँ। सानो बाबुले त बुबु मात्रै खान्छ। साथीहरू तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि पनि एउटा नयाँ भिडियो लिएर म आउने नै छु। तबसम्मको लागि bye bye, see you, thanks for watching.